मकवानपुरको मनहरी गाउँपालिकामा आतंक मचाइरहेको बाघलाई मंगलबार साँझ निकुञ्जको टोलीले डाट गरेर नियन्त्रणमा लिन सफल भएको छ। मकवानपुर प्रहरीले दिएको जानकारी अनुसार वडा नम्बर 5 स्थित बसन्तपुरमा सोही बाघले एकजना वृद्धको ज्यान लिनुका साथै पशु चौपाया समेत मारेको थियो। बाघको आक्रमणमा परेर स्थानीय 72 वर्षीय कान्छीमाया रुम्बाको ज्यान गएको थियो भने स्थानीय सूर्यबहादुर मोक्तानको घर नजिकै खोरमा रहेको 7वटा बाख्रा मारेको थियो। सोही मध्ये एक बाख्रा बाघले नै जंगलतर्फ लिइगएको भन्ने खबर पाएपछि पर्सा वन्यजन्तु आरक्षणबाट 2वटा हात्ती र नेपाली सेना र चितवन राष्ट्रिय निकुञ्ज टोलीले बाघ नियन्त्रणका लागि खटिएका थिए। करिब 48 घण्टाको अवधिमा मंगलबार साँझ 6 बजेर 18 मिनेटको समयमा डाट गरेर बाघलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसारै बसन्तपुर स्थित सुकौरा खोलामा बाघले मारेको बाख्रालाई नै पासो थापेर बन्दुकबाट लट्याउने सुई लगाई डाट प्रविधि टोलीद्वारा नियन्त्रणमा लिएको हो भने उक्त बाघलाई पर्सा वन्यजन्तु आरक्षण लगिएको छ।
ओ सर, सचिवजी अगाडि नजाने कि अगाडि जानु हुँदैन।
यतापट्टि चाहिँ झऱ्यो दाँत।
झरेछ, एउटा छ।
दाँत झऱ्यो?
एउटा छ।
बुढो रहेछ यो।
बुढो होइन, भर्खरको हो, तर दाँत झरिहाल्छ नि। भर्खरको केटा।